सबैलाई नमस्कार। नेपाल इन्जिनियरिङ सर्भिसको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। आज पनि म अर्को नयाँ सेट लिएर उपस्थित भइसकेको छु। प्रदेश लोकसेवा आयोग सुदुरपश्चिम प्रदेश इन्जिनियरिङ सेवा सिभिल समूह पाँचौँ तह सब इन्जिनियर पदको खुल्ला तथा प्रतियोगितात्मक लिखित परीक्षाको नमुना प्रश्नपत्र तयार भएको छ। आज सुदुरपश्चिम प्रदेश विशेष एमसिक्यू सेट-21 तयार भएको छ। यसको म एक्सप्लेन गर्न गइरहेको छु। अब म क्वेसनमा जान्छु। क्वेसन नम्बर 1 मा छ, which survey is made in connection with the construction of streets, water supply systems and sewerage भनेको छ। अप्सन एमा छ ट्राभर्स सर्भेइङ, अप्सन बीमा छ हाइड्रोग्राफिक सर्भेइङ, अप्सन सीमा छ क्याडेस्ट्रल सर्भेइङ र अप्सन डीमा छ सिटी सर्भेइङ। क्वेसनमा के भनेको छ त, which survey is made in connection with the construction of streets, water supply system and sewerage. Construction of streets, water supply system र सिवरेज बनाउनलाई चाहिँ कनेक्सन गर्नको लागि कुन सर्वे युज गरिन्छ भनेको छ। ट्राभर्स सर्भेइङ हो त होइन। यो सर्भेइङमा लेन्थ र एङ्गल नापेर कन्ट्रोल पोइन्ट इस्टाब्लिस गर्ने गरिन्छ। हाइड्रोग्राफिकल सर्भेइङ, यो सर्वे चाहिँ study of large water bodies भन्छ होइन, जस्तै रिभर, लेक, सी आदिको गहिराई र तल्लो सतहको बारेमा अध्ययन गर्ने गर्छ हाइड्रोग्राफिकल सर्वेले। अनि क्याडेस्ट्रल सर्वे छ। यो सर्वे भनेको के गर्ने युज गरिन्छ त, प्रोपर्टी बाउन्ड्रिज फिक्स गर्ने र ल्यान्ड ओनरसिपको रेकर्ड राख्ने काम गर्छ। सिटी सर्भेइङ हो। सिटी सर्भेइङले चाहिँ के गर्छ त, construction of streets, water supply system र सिवरेजमा उ गर्न कनेक्सन गर्नलाई मद्दत गर्छ। सहर वा नगर क्षेत्रमा चाहिँ हुने सडक, खानेपानी, वाटर सप्लाई सिस्टम अनि सिवरेज आदिको प्लानिङ, डिजाइन र कन्स्ट्रक्सनमा युज हुन्छ। कुन चाहिँ त सिटी सर्भेइङ। अब क्वेसन नम्बर 2 मा छ, which instrument is commonly use in levelling to measure height differences भनेको छ। अप्सन एमा छ थेडोलाइट, अप्सन बीमा छ टोटल स्टेसन, अप्सन सीमा छ लेभलिङ स्टाफ रड र अप्सन डीमा छ कम्पास। लेभलिङमा चाहिँ हाइट डिफरेन्स मेजर गर्न कुन इन्स्ट्रुमेन्ट कमनली युज हुन्छ भनेको छ। थेडोलाइट हो त होइन। थेडोलाइटले होरिजेन्टल र भर्टिकल एङ्गल मेजर गर्छ, होरिजेन्टल डिफरेन्स चाहिँ होइन। अनि टोटल स्टेसन, टोटल स्टेसनले पनि होरिजेन्टल एङ्गल, भर्टिकल एङ्गल र स्लोप डिस्टेन्स मेजर गर्छ अनि यसले पनि हाइट डिफरेन्स पत्ता लगाउन सक्दैन। लेभलिङ स्टाफ अथवा रड हो। लेभलिङको मेन अब्जेक्टिभ के हो त, हाइट डिफरेन्स पत्ता लगाउनु हो। अनि लेभलिङमा युज हुने इन्स्ट्रुमेन्टहरू जस्तै डम्पी लेभल अथवा अटो लेभल अनि लेभलिङ स्टाफ हो। यो लेभलिङ स्टाफ चाहिँ इन्स्ट्रुमेन्ट हो, लेभलिङमा युज हुने इन्स्ट्रुमेन्ट हो। अनि यसले चाहिँ हाइट डिफरेन्स मेजर गर्ने इन्स्ट्रुमेन्ट हो यो लेभलिङ स्टाफ। यसले चाहिँ हाइट डिफरेन्स मेजर गर्न मद्दत गर्छ। अनि कम्पास भनेको छ, कम्पासले त के गर्छ, बेरिङ मेजर गर्छ, हाइट डिफरेन्स होइन। क्वेसन नम्बर 3 मा छ, the method most suitable for plotting in hilly areas is भनेको छ। अप्सन एमा छ ट्राभर्सिङ, अप्सन बीमा छ इन्टरसेक्सन, अप्सन सीमा छ रेडिएसन र अप्सन डीमा छ resection. Most suitable for plotting in hilly area, hilly एरियामा प्लटिङ गर्न चाहिँ मोस्ट सुइटेबल मेथड चाहिँ कुन हो भनेको छ। ट्राभर्सिङ हो त होइन। ट्राभर्सिङमा के हुन्छ त, डिस्टेन्सेस र एङ्गल कनेक्टेड लाइन्समा मेजर गरिन्छ। हिल्ली रिजनमा चाहिँ डिस्टेन्स मेजर गर्न डिफिकल्ट हुन्छ, त्यसैले यो ट्राभर्सिङ युज हुँदैन। अनि इन्टरसेक्सन हो। हिल्ली रिजनमा चाहिँ प्लटिङ गर्न अनि यो मेथडमा के हुन्छ त, टु अर मोर स्टेसनबाट एउटा एङ्गुलर अब्जर्भेसन लिइन्छ अनि लाइनको इन्टरसेक्सनबाट म्यापमा स्टेसन प्लट गरिन्छ, जसले चाहिँ अनइभन ग्राउन्डमा हिल्ली रिजनमा के हुन्छ त, चेनिङ र टेपिङ गर्ने डिफिकल्टी झन्झट हटाउँछ। त्यसैले इन्टरसेक्सन चाहिँ हिल्ली रिजनमा प्लटिङ गर्न युज हुन्छ। रेडिएसन भनेको छ एउटै स्टेसनबाट डिफ्रेन्ट पोइन्टको डिस्टेन्स मेजर गर्ने तरिका हो रेडिएसन चाहिँ। हिल्ली रिजनमा डिस्टेन्स मेजर गर्न डिफिकल्ट हुन्छ, यो युज हुने कुरो भएन, सुइटेबल हुँदैन यो पनि। अनि रिसेक्सन, यो मेथड इन्स्ट्रुमेन्ट स्टेसनको पोजिसन पत्ता लगाउने प्रयोग गरिन्छ अनि हिल्ली रिजनमा प्लटिङको लागि युज हुँदैन। क्वेसन नम्बर 4 मा छ, which of the following instruments can be use without a tripod भनेको छ। अप्सन एमा छ प्रिज्मेटिक कम्पास, अप्सन बीमा छ सर्वेयर्स कम्पास, अप्सन सीमा छ थेडोलाइट र अप्सन डीमा छ सेक्सटेन्ट। तलको मध्ये ट्राइपोड बिना नै युज हुने इन्स्ट्रुमेन्ट कुन हो भनेको छ। प्रिज्मेटिक कम्पास हो। प्रिज्मेटिक कम्पास चाहिँ ट्राइपोड बिना नै युज गर्न सकिन्छ। यो कम्पास चाहिँ सानो हुन्छ, लाइट र पोर्टेबल हुन्छ अनि यसलाई हातमा राखेर पनि प्रयोग गर्न सकिन्छ। ट्राइपोड नभए पनि यसले एकुरेट बेरिङ मेजर गर्न सक्छ। सर्वेयर्स कम्पास यो प्राय ट्राइपोडमा फिक्स हुन्छ।
अनि प्रिसाइज रिडिङको लागि ट्राइपोड युज गर्नै पर्ने हुन्छ सर्वेयर कम्पास युज गर्दाखेरि है। थेडोलाइट भनेको छ, थेडोलाइटलाई त ट्राइपोड चाहिने नै भयो। अनि सेक्स्ट्यान्ट भनेको एङ्गल मेजर गर्ने इन्स्ट्रुमेन्ट हो, यसलाई पनि ट्राइपोडको आवश्यक पर्छ। क्वेसन नम्बर 5 मा छ, what is the major distinction between intrusive and extrusive igneous rock भनेको छ। अप्सन एमा छ केमिकल कम्पोजिसन, अप्सन बीमा छ मिनरल कन्टेन्ट, अप्सन सीमा छ प्लेस वेयर they solidify र अप्सन डीमा छ कलर। मेजर डिस्टिङसन फरक चाहिँ के छ त इन्ट्रुसिभ र एक्सट्रुसिभ आइग्नेस रकको बिचमा मेजर डिफरेन्स के छ त? केमिकल कम्पोजिसन हो त होइन, केमिकल कम्पोजिसन दुइटैमा सिमिलर हुन सक्छ। अनि मिनरल कन्टेन्ट यो पनि सिमिलर हुन सक्छ। प्लेस वेयर they solidify हो, यो चाहिँ मेजर डिफरेन्स हो। इन्ट्रुसिभ र एक्सट्रुसिभ रकको मेजर डिफरेन्स यो हो। इन्ट्रुसिभ रक भनेको कस्तो खालको हो त? अर्थको सर्फेसभित्र म्याग्मा सोलिडिफाई भएर बन्छ। अनि एक्सट्रुसिभ आइग्नेस रक भनेको कस्तो खालको रक हो त? अर्थको सर्फेसमा लाभा कुलिङ भएर बन्ने रक हो, त्यसरी बन्छ। त्यसैले यो कहाँ सोलिडिफाई हुन्छ त, कहाँ कुल हुन्छ त, त्यो ठाउँ अनुसार चाहिँ इन्ट्रुसिभ र एक्सट्रुसिभ नाम दिएको छ। कलर हो त होइन, रकको कलर कस्तो हुने त्यो कम्पोजिसनमा डिपेन्ड हुन्छ, अनि इन्ट्रुसिभ एक्सट्रुसिभ त्यो भएर होइन है। क्वेसन नम्बर 6 मा छ, the ratio of weight of water to the weight of cement is called भनेको छ। अप्सन एमा छ एग्रिगेट स्यान्ड रेसियो, अप्सन बीमा छ वाटर सिमेन्ट रेसियो, अप्सन सीमा छ सिमेन्ट वाटर रेसियो र अप्सन डीमा छ sand aggregate ratio. The ratio of weight of water to the weight of सिमेन्टलाई के भनिन्छ भनेको छ? एग्रिगेट स्यान्ड रेसियो हो त होइन। एग्रिगेट स्यान्ड रेसियो त गिट्टी र बालुवाको रेसियोलाई जनाउँछ। वाटर सिमेन्ट रेसियो हो। वाटर सिमेन्ट रेसियो भनेको ratio of weight of water to the weight of cement, यसलाई चाहिँ के भनिन्छ त? वाटर सिमेन्ट रेसियोलाई चाहिँ ratio of weight of water to the weight of cement भनिन्छ। अनि सिमेन्ट वाटर रेसियो भनेको छ, यो त ठ्याक्कै अपोजिट भयो वाटर सिमेन्ट रेसियोको, यो टर्म युज हुँदैन, प्रयोग गरिँदैन। अनि स्यान्ड एग्रिगेट रेसियो भनेको छ, स्यान्ड एग्रिगेट रेसियो भनेको त के हो त? Ratio of fine aggregate to coarse एग्रिगेटलाई जनाउँछ, यो पनि हुने कुरो भएन। क्वेसन नम्बर 7 मा छ, which constituent in good brick earth prevents cracking, shrinking and warping thus enhancing durability भनेको छ। अप्सन एमा छ लाइम, अप्सन बीमा छ अलुमिना, अप्सन सीमा छ सिलिका र अप्सन डीमा छ म्याग्नेसिया। क्वेसनमा के भनेको छ? Which constituent in good brick earth prevents cracking, shrinking and warping thus enhancing durability. कुन चाहिँ गुड ब्रिक अर्थको कन्स्टिट्युएन्ट हो जसले के गर्छ? क्र्याकिङ प्रिभेन्ट गर्छ अनि श्रिङ्किङ प्रिभेन्ट गर्छ र वार्पिङ पनि प्रिभेन्ट गर्छ, त्यसपछि इन्हान्सिङ ड्युरेबिलिटी बढाउन मद्दत गर्छ। त्यो चाहिँ कुन कन्स्टिट्युएन्ट हो त भनेको छ? लाइम हो त होइन। लाइमले के गर्छ? ब्रिक अर्थमा बाइन्डिङ प्रोपर्टी प्रोभाइड गर्छ र श्रिङ्किङ रिड्युस गर्न मद्दत गर्छ। तर यहाँ के भनेको छ? क्र्याकिङ अनि वार्पिङ भनेको छ, त्यसैले यो लाइम होइन एक्ज्याक्ट एन्सर। अलुमिना, अलुमिनाले के गर्छ? ब्रिक अर्थलाई प्लास्टिसिटी जेनेरेट गर्न मद्दत गर्छ अनि यसको एक्सेसले चाहिँ क्र्याकिङ र श्रिङ्केज हुने आउने गर्छ, त्यसैले यो अलुमिना हुने कुरो भएन। सिलिका हो, सिलिकाले चाहिँ के गर्छ त? क्र्याकिङ, श्रिङ्किङ र वार्पिङ हुनबाट प्रिभेन्ट गर्छ अनि त्यसपछि त्यसका साथै ब्रिकलाई युनिफर्म सेप र हार्डर बनाएर ड्युरेबिलिटी पनि इन्हेन्स गर्छ। त्यसैले यसको करेक्ट एन्सर के हुने भयो? सिलिका। अनि म्याग्नेसिया भनेको छ त, म्याग्नेसियाको काम के हो त? लाइट येलो कलर दिने हो अनि श्रिङ्केज रिड्युस पनि गर्छ यसले। क्वेसन नम्बर 8 मा छ the most durable varnish is भनेको छ। अप्सन एमा छ स्पिरिट भार्निस, अप्सन बीमा छ वाटर भार्निस, अप्सन सीमा छ टर्पेन्टाइन भार्निस र अप्सन डीमा छ oil varnish. Most durable varnish कुन हो त? स्पिरिट भार्निस हो त होइन। स्पिरिट भार्निस यसले के गर्छ? रेजिनमा अल्कोहल डिजल्भ गरेर बनाइएको हुन्छ यो भार्निस, अनि यो भार्निस चाहिँ क्विकली ड्राई हुन्छ, त्यसैले यो के हुन्छ? लेस ड्युरेबल हुन्छ। अनि वाटर भार्निस भनेको छ, यो भार्निस पनि ड्युरेबल हुँदैन। यो भार्निस चाहिँ रेजिनमा वाटर डिजल्भ गरेर बनाइएको हुन्छ अनि रेयरली युज हुन्छ, प्रायः यो युज हुँदैन, कमै मात्रामा युज हुन्छ। त्यसैले यो सबैभन्दा यो कम ड्युरेबल हुन्छ, सबैभन्दा लिस्ट ड्युरेबल हुन्छ। टर्पेन्टाइन भार्निस, यो भार्निस चाहिँ रेजिनमा टर्पेन्टाइन डिजल्भ गरेर बनाइएको हुन्छ अनि यो पनि ड्युरेबल हुँदैन। ओइल भार्निस हो। मोस्ट ड्युरेबल भार्निस चाहिँ कुन हो त? Oil varnish. यो भार्निस नेचुरल रेजिनमा लिनसिड ओइल र सल्भेन्ट मिक्स गरेर बनाइएको हुन्छ अनि यो मोस्ट ड्युरेबल हुन्छ। क्वेसन नम्बर 9 मा छ the strain produced in a material is inversely proportional to भनेको छ। अप्सन एमा छ यङ्स मोडुलस, अप्सन बीमा छ स्ट्रेस, अप्सन सीमा छ एरिया र अप्सन डीमा छ force. The strain produce in a material is inversely proportional to भनेको छ। के हुन्छ त यसको राइट एन्सर? योङ्स मोडुलस हुन्छ। हुक्स लले के भन्छ त? Stress is directly proportional to strain भन्छ। अनि त्यसपछि stress is equal to E into strain हुन्छ। ई भनेको Young's modulus of elasticity. Hooke's लले के भन्छ? Stress sigma is directly proportional to के भन्छ त? स्ट्रेन भन्छ। अनि त्यसपछि सिग्मा is equal to के हुन्छ? ई इन्टु स्ट्रेन हुन्छ। अनि यो स्ट्रेन चाहिँ के हुन्छ त्यसपछि? Strain E is equal to sigma stress divided by capital E। यो भनेको योङ्स मोडुलस अफ इलास्टिसिटी हो। अनि के हुने भयो त? The strain produce, strain चाहिँ यो स्ट्रेन हो, ई सानो E, strain produce is in a material is inversely proportional केसँग हुने भयो त? यो elasticity, modulus of elasticity, Young's मोडुलससँग inversely proportional हुने भयो है। त्यसपछि क्वेसन नम्बर 10 मा छ which of the following describes axial loading भनेको छ। अप्सन एमा छ forces perpendicular to the beam's axis, option बीमा छ forces along the longitudinal axis, option सीमा छ ट्विस्टिङ मोमेन्ट्स र अप्सन डीमा छ bending loads. Which of the following describes axial loading? Axial लोडिङलाई चाहिँ कुनले डिस्क्राइब गर्छ त? Forces perpendicular to the beam's axis हो त? होइन, यसलाई चाहिँ ट्रान्सभर्स लोडिङ भनिन्छ है, एक्जियल होइन। Forces along the longitudinal axis हो। लङ्गिच्युडनल एक्सिसमा फोर्सेस लाग्यो भने के भन्न सकिन्छ त? हाम्रो एक्जियल लोडिङ आएको भन्न सकिन्छ। अनि ट्विस्टिङ मोमेन्ट्स भनेको छ, यो चाहिँ टोर्सनल लोडिङ आयो भने ट्विस्टिङ मोमेन्ट्स भनिन्छ। अनि बेन्डिङ लोड्स भनेको छ फ्लेक्जुरल लोडिङको कारणले चाहिँ बेन्डिङ लोड्स आउँछ है। क्वेसन नम्बर 11 मा छ factor of safety is the ratio of crippling load to भनेको छ। अप्सन एमा छ क्रिटिकल लोड, अप्सन बीमा छ बल्किङ लोड, अप्सन सीमा छ सेफ लोड र अप्सन डीमा छ ultimate load. Factor of safety is the ratio of crippling load to भनेको छ क्रिटिकल लोड हो त? होइन, क्रिटिकल लोड र क्रिप्लिङ लोड सेम हो। अनि बल्किङ लोड, बल्किङ लोड पनि क्रिटिकल लोडको अर्को नाम हो, सेफ लोड हो। फ्याक्टर अफ सेफ्टी FOS को फर्मुला के हुन्छ त? फ्याक्टर अफ सेफ्टीलाई के भनिन्छ? क्रिटिकल लोड अथवा crippling load PCR divided by safe load हुन्छ, अथवा यसलाई के भनिन्छ? यसलाई के भनिन्छ? वर्किङ लोड पनि भनिन्छ, वर्किङ लोड पनि भनिन्छ। त्यसैले अब factor of safety is the ratio of crippling load, crippling load भनेको PCR अथवा क्रिटिकल लोड टु के हुने भयो यसको answer option C safe load. Factor of safety चाहिँ रेसियो अफ क्रिप्लिङ लोड अथवा critical load to safe load हुनुहुन्छ है। अनि यो अल्टिमेट लोड भनेको छ, अल्टिमेट लोड भनेको त म्याक्सिमम लोड हो, जुन चाहिँ मेटेरियल अथवा स्ट्रक्चरले फेलर हुनुभन्दा पहिला धान्न सक्ने लोड हो, त्यसलाई अल्टिमेट लोड भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 12 मा छ which of the following is true about stream lines भनेको छ। अप्सन एमा छ stream lines do not cross each other, option बीमा छ component of velocity perpendicular to stream line is zero, option सीमा छ in laminar flow stream line and path lines are same र अप्सन डीमा छ all of the above. Which of the following is true about stream lines? Stream लाइनको बारेमा ट्रु चाहिँ कुन हो भनेको छ तलको मध्ये। स्ट्रिम लाइन भनेको के हो त? इमेजिनरी लाइन हो फ्लुइड फ्लोको, त्यसमा चाहिँ टेन्जेन्टले त्यो पोइन्टमा भेलोसिटीको डिरेक्सन दिन्छ, टेन्जेन्टको पोइन्ट हुन्छ जुन त्यो पोइन्टमा चाहिँ भेलोसिटीको डिरेक्सन दिन्छ। अनि stream lines do not cross each other भनेको छ, हो स्ट्रिम लाइन एक आपसमा क्रस हुँदैनन्, यो ठिक छ। Component of velocity perpendicular to stream line is zero, velocity जहिले पनि स्ट्रिम लाइनसँग टेन्जेन्ट हुन्छ, यसको मतलब पर्पेन्डिकुलर हुन्छ, अनि पर्पेन्डिकुलर भयो भने यसको यो चाहिँ जिरो हुन्छ, यो पनि ठिक छ। In laminar flow stream line and path lines are same भनेको छ। ल्यामिनार फ्लोमा स्ट्रिम लाइन र पाथ लाइन के हुन्छ? कोइन्साइड हुन्छ, त्यसैले यो सेम भन्न सकिन्छ, यो पनि ठिक छ। अल अफ the हो, तिनैवटा अप्सन राइट भएकोले स्ट्रिम लाइनको बारेमा ट्रु छ तिनैवटा अप्सन, त्यसैले अप्सन डी is correct है। क्वेसन नम्बर 13 मा छ a fluid having no viscosity is known as भनेको छ। अप्सन एमा छ रियल फ्लुइड, अप्सन बीमा छ आइडियल फ्लुइड, अप्सन सीमा छ न्युटोनियन फ्लुइड र अप्सन डीमा छ नन न्युटोनियन फ्लुइड। क्वेसनमा के भनेको छ? A fluid having no viscosity is known as भनेको छ। भिस्कोसिटी नभएको फ्लुइडलाई के भनिन्छ त? रियल फ्लुइड हो त? होइन। All real fluid such as air, water, oil यी सबैमा केही न केही भिस्कोसिटी हुन्छ। क्वेसनमा नो भिस्कोसिटी भनेको छ, यो हुने कुरा भएन। आइडियल फ्लुइड हो। आइडियल फ्लुइड भनेको कस्तो हो त? यो फ्लुइड रियलमा हुँदैन आइडियल फ्लुइड चाहिँ, तर हामी एज्युम गर्छौँ त्यस्तो फ्लुइडमा चाहिँ भिस्कोसिटी हुँदैन र इन्कम्प्रेसिबल हुन्छ भनेर एज्युम गर्छौँ। रियलमा चाहिँ एक्जिस्ट हुँदैन है यो आइडियल फ्लुइड, तर हामीले एज्युम गर्छौँ त्यसमा भिस्कोसिटी हुँदैन।
न्युटोनियन फ्लुइड भनेको छ, न्युटोनियन फ्लुइड भनेको कस्तो खालको फ्लुइड हो त? Newton's law of viscosity follow गर्ने, अनि जस्तै एयर, वाटर यिनीहरूमा पनि भिस्कोसिटी हुन्छ। Non Newtonian fluid, non Newtonian fluid भनेको Newton's law of viscosity obey नगर्ने, फलो नगर्ने, जस्तै टुथपेस्ट, ब्लड, पेन्ट्स भन्छ, यिनीहरूमा पनि भिस्कोसिटी हुन्छ। क्वेसन नम्बर 14 मा छ, to avoid an interruption in the flow of siphon an air vessel is provided भनेको छ। अप्सन एमा छ एट the inlet, option बीमा छ एट the outlet, option सीमा छ एट the summit र अप्सन डीमा छ at any point between inlet and outlet. To avoid an interruption in the flow of a siphon an air vessel is provided भनेको छ। साइफन भनेको कस्तो हो त? बेन्ड पाइप हो जसमा चाहिँ लिक्विडलाई हायर लेभलबाट लोवर लेभलमा पास हुन मद्दत गर्छ अनि त्यो पाइपको बेन्डको हाइएस्ट पोइन्टलाई चाहिँ त्यसलाई समिट भनिन्छ। त्यसमा एटमोस्फेरिक प्रेसर चाहिँ एटमोस्फेरिक प्रेसरभन्दा तल झर्छ अनि फ्लुइडमा इन्टरप्सन अवरोध हुन्छ, त्यसको लागि एयर भेसल प्रोभाइड गरिन्छ। अनि त्यो चाहिँ हाइएस्ट पोइन्टमा अवरोध हुन्छ आउने भएको कारणले त्यो केमा प्रोभाइड गरिन्छ? हाइएस्ट पोइन्टमै प्रोभाइड गरिन्छ, at the summit. Highest point भनेको के हो त? इनलेटमा पनि प्रोभाइड गरिँदैन, आउटलेटमा पनि प्रोभाइड गरिँदैन, चाहिँ एयर भेसल चाहिँ समिटमा प्रोभाइड गरिन्छ। क्वेसन नम्बर 15 मा छ, if the width of a rectangular notch is double the discharge will be भनेको छ। अप्सन एमा छ डबल, अप्सन बीमा छ बिकम हाफ, अप्सन सीमा छ रिमेन सेम र अप्सन डीमा छ increase by 3 times. If the width of the rectangular notch is double, width भनेको लेन्थ, एलले डिनोट गरिन्छ विड्थ, अनि विड्थ चाहिँ के हुन्छ त? डिस्चार्जसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। विड्थ डबल गऱ्यो भने डिस्चार्ज पनि डबल हुन्छ। So option A is right. Question number 16 मा छ, the angle of internal friction is maximum for भनेको छ। अप्सन एमा छ angular grain loose sand, option बीमा छ round grain dense sand, option सीमा छ एङ्गुलर ग्रेन डेन्स स्यान्ड र अप्सन डीमा छ round grain loose sand. Angle of internal friction is maximum for भनेको छ angular grain loose sand. Angle of internal friction चाहिँ पार्टिकल सेप र डेन्सिटीमा डिपेन्ड हुन्छ अनि एङ्गुलर ग्रेनमा मोर हुन्छ तर लुज स्यान्ड भयो भने डेन्सिटी कम हुन्छ अनि त्यसैले इन्टरनल फ्रिक्सन पनि कम हुने भयो। राउन्ड ग्रेन, अब एङ्गुलर ग्रेनमा बढी हुन्छ तर राउन्ड ग्रेनमा एङ्गल अफ इन्टरनल फ्रिक्सन कम हुन्छ, डेन्समा चाहिँ बढी हुन्छ तर राउन्ड ग्रेन भनेको चाहिँ यो पनि हुने भएन। एङ्गुलर ग्रेन डेन्स स्यान्ड हो, यसमा चाहिँ एङ्गुलर ग्रेन डेन्स स्यान्डमा म्याक्सिमम हुन्छ। सेप चाहिँ एङ्गुलर ग्रेन र अनि डेन्स भयो भने हाम्रो एङ्गल अफ इन्टरनल फ्रिक्सन सबैभन्दा म्याक्सिमम हुन्छ। राउन्ड ग्रेन लुज स्यान्ड यसमा त हुने कुरो नै भएन। राउन्ड ग्रेनमा सबभन्दा कम अनि लुज स्यान्डमा पनि कम हुने भएकोले यो हुने कुरा भएन। क्वेसन नम्बर 17 मा छ, what is the effect of absorbed water on the permeability of soil भनेको छ। अप्सन एमा छ structural arrangement is varied, option बीमा छ size of the particle is diminished, option सीमा छ रिड्युस्ड डिग्री अफ सेचुरेसन र अप्सन डीमा छ reduces the pore size. What is the effect of absorbed water on the permeability of soil? Soil पर्मिएबिलिटीमा चाहिँ एब्जर्ब्ड वाटरको इफेक्ट के हो त? एब्जर्ब्ड वाटर भनेको के हो त? क्ले पार्टिकल्समा थिन लेयर भएर बनेर बसेको पानी हो अनि त्यसले चाहिँ पर्मिएबिलिटीमा के असर पर्छ? स्ट्रक्चरल एरेन्जमेन्ट is भेराइड हुन्छ त? हुँदैन। एब्जर्ब्ड वाटरले स्ट्रक्चरल एरेन्जमेन्टमा खासै असर गर्दैन। Size of the particle is diminish, diminish भनेको सानो हुनु, पार्टिकल साइजमा चेन्ज आउँदैन, चेन्ज हुँदैन एब्जर्ब्ड वाटरले। रिड्युस डिग्री अफ सेचुरेसन हो त? होइन। एब्जर्ब वाटरले डिग्री अफ सेचुरेसन घटाउने होइन कि बढाउँछ है। यहाँ रिड्युस भनेको छ, यो पनि भएन। रिड्युसेस the pore size हो। एब्जर्ब वाटरले चाहिँ पोर साइज घटाउँछ र पर्मिएबिलिटी पनि रिड्युस गर्छ। त्यसैले एब्जर्ब वाटरको इफेक्ट पर्मिएबिलिटीमा के भएर हुन्छ त? रिड्युसेस the pore size, पोरको size reduce गरेर पर्मिएबिलिटीमा पनि असर गर्छ, पर्मिएबिलिटी पनि रिड्युस हुन्छ। क्वेसन नम्बर 18 मा छ, the water content in a soil at which just shear strength develops is called भनेको छ। अप्सन एमा छ लिक्विड लिमिट, अप्सन बीमा छ प्लास्टिक लिमिट, अप्सन सीमा छ इलास्टिक लिमिट र अप्सन डीमा छ shrinkage limit. The water content in a soil at which soil just shear strength develops is called भनेको छ। यसको राइट एन्सर कुन हो त? Liquid limit, option A liquid limit. Liquid limit कस्तो हो त? प्लास्टिक स्टेटबाट लिक्विड स्टेटमा चेन्ज हुन्छ अनि यसबाट नै सियर स्ट्रेन्थ डेभलप हुन सुरु हुन्छ। प्लास्टिक लिमिट भनेको वाटर कन्टेन्ट चाहिँ सोलिड सेमी सोलिडबाट प्लास्टिक स्टेटमा चेन्ज हुन्छ अनि यो स्टेटमा प्लास्टिक लिमिटमा soil can be rolled into threads हुन्छ है। अनि इलास्टिक लिमिट भनेको छ यो सोइल मेकानिक्समा प्रयोग हुँदैन। अनि श्रिङ्केज लिमिट भनेको छ। श्रिङ्केज लिमिट आइसकेपछि यसपछि भोल्युम रिडक्सन हुँदैन। क्वेसन नम्बर 19 मा छ the well foundations are normally used for भनेको छ। अप्सन एमा छ इन्डस्ट्रियल बिल्डिङ्स, अप्सन बीमा छ structure on river bed, option सीमा छ टल बिल्डिङ्स र अप्सन डीमा छ अफसोर वाल्स। वेल फाउन्डेसन चाहिँ नर्मली केमा युज हुन्छ त भनेको छ? इन्डस्ट्रियल बिल्डिङमा हो त? होइन। इन्डस्ट्रियल बिल्डिङको लागि युजली चाहिँ shallow or pile foundation use हुन्छ, वेल फाउन्डेसन होइन। अनि स्ट्रक्चर अन रिभर बेड हो। हामीले चाहिँ रिभर बेडमा स्ट्रक्चर बनाउनु पर्यो भने वेल फाउन्डेसन प्रयोग गरिन्छ। अनि यसबाट चाहिँ वेल फाउन्डेसन प्रयोग गर्यो भने रिभर बेडमा स्क्रुइङ रिड्युस हुन्छ अनि स्क्रुइङ हुन दिँदैन र रिभर बेडमा गहिरो डुब्ने भएकोले वेल फाउन्डेसन प्रयोग हुन्छ। अनि टल बिल्डिङ्स भनेको छ, टल बिल्डिङमा पायर फाउन्डेसन अथवा पाइल फाउन्डेसन युज गरिन्छ। अफसोर वाल्स भनेको छ, यसमा पनि पाइल फाउन्डेसन युज हुन्छ, वेल फाउन्डेसन युज हुँदैन। अब क्वेसन नम्बर 20 मा छ the load stress of a section can be reduced by भनेको छ। अप्सन एमा छ decreasing the lever arm, option बीमा छ increasing the total perimeter of bars, option सीमा छ replacing larger bars by greater number of small bars र अप्सन डीमा छ replacing smaller bars by greater number of greater bars. Load stress of a section can be reduce, कुनै पनि सेक्सनमा आउने लोड स्ट्रेस चाहिँ केले रिड्युस गर्न सकिन्छ त? डिक्रिजिङ the liver arm हो त? होइन। लिभर आर्म डिक्रिज गरेर लोड स्ट्रेस रिड्युस हुन्छ त? हुँदैन। Increasing the total perimeter of bars, बारको total perimeter increase गरेर लोड स्ट्रेस रिड्युस गर्न सकिन्छ त? यो पनि होइन, सकिँदैन। Replacing larger bars by greater number of small bars हो। यदि हामीले प्रयोग गरिएको लार्जर बार्स चाहिँ ठुलो साइजको बार्स चाहिँ रिप्लेस गरेर चाहिँ स्मल बार्स, स्मल साइजको बार्स चाहिँ धेरै प्रयोग गरेर हामीले लोड स्ट्रेस रिड्युस गर्न सक्छौँ। Replacing smaller bars by greater number of greater bars हो त? होइन। यो त ठ्याक्कै उल्टो भयो। स्मलर बार्सलाई रिड्युस होइन कि लार्जर बार्सलाई के गर्ने त रिप्लेस गरेर number of small bars, small बार्सको number चाहिँ धेरै प्रयोग गरेर लोड स्ट्रेस रिड्युस गर्न सकिन्छ है। क्वेसन नम्बर 21 मा छ the pitch of the main bars in a simply supported slab should not exceed its effective depth by भनेको छ। अप्सन एमा छ 3 टाइम्स, अप्सन बीमा छ 4 टाइम्स, अप्सन सीमा छ 5 टाइम्स र अप्सन डीमा छ 6 times. The pitch of the main bars in a simply supported slab should not exceed its effective depth by भनेको यसको राइट एन्सर कुन हो त? Option A 3 times. Main बारको pitch चाहिँ सिम्पली सपोर्टेड स्ल्याबमा इफेक्टिभ डेप्थको चाहिँ 3 टाइम्सले एक्सिड हुनु हुँदैन है। त्यसै गरी क्वेसन नम्बर 22 मा छ in a doubly reinforced beam steel reinforcement is provided in a भनेको छ। अप्सन एमा छ टेन्साइल जोन, अप्सन बीमा छ कम्प्रेसन जोन, अप्सन सीमा छ आइदर ए एन्ड बी र अप्सन डीमा छ both A and B. Doubly reinforce बिममा चाहिँ स्टिल रेन्फोर्समेन्ट कहाँ कहाँ प्रोभाइड गरिन्छ त? टेन्साइल जोनमा हो त? हो, टेन्साइल जोनमा प्रोभाइड गरिन्छ। कम्प्रेसन जोनमा हो त? कम्प्रेसन जोनमा पनि प्रोभाइड गरिन्छ। आइदर ए अर बी, एमा अथवा बीमा मात्रै प्रयोग हुन्छ कि एमा कि बीमा हो त? होइन, दुवैमा प्रयोग हुन्छ हो। यसको right answer both A and B हुन्छ है। क्वेसन नम्बर 23 मा छ bond stress for M20 grade concrete in tension is भनेको छ। अप्सन एमा छ 1.4, अप्सन बीमा छ 1.2, अप्सन सीमा छ 1.5 र अप्सन डीमा छ 1.8। Bond stress for M20 grade concrete in tension, टेन्सनमा चाहिँ M20 grade कङ्क्रिटको बोन्ड स्ट्रेस कति हुन्छ त? हाम्रो अप्सन बी 1.2 हुन्छ। क्वेसन नम्बर 24 मा छ which of the following is not a function of a window भनेको छ। अप्सन एमा छ to admit light into the building, option बीमा छ to admit air to the building, option सीमा छ to admit water to the building, option डीमा छ to provide thermal insulation. Which of the following is not a function of window? विन्डोको function चाहिँ कुन होइन भनेको छ। To admit light into the building, यो त लाइट एडमिट गर्नलाई झ्याल राखिन्छ, यो ठिक छ, तर यहाँ क्वेसनमा नट भनेको छ। To admit air into the building, air admit गर्नलाई पनि हावा आउन पनि झ्याल नै राखिन्छ। झ्याल राख्नुको फङ्सन के हो त? हावा आउनु, लाइट छिर्नु, त्यही त हो। र अप्सनमा नट भनेकोले to admit water to the building हो। बिल्डिङमा पानी आओस् भनेर झ्याल लगाइन्छ त? होइन, ए विन्डोको फङ्सन होइन है। To provide thermal insulation, thermal insulation होस् भनेर पनि झ्याल लगाइन्छ। यदि हामीलाई गर्मी भयो भने झ्याल खोल्यो भने शीतल हुन्छ, जाडो भयो भने झ्याल बन्द गर्यो भने गर्मी हुन्छ। त्यसैले थर्मल इन्सुलेसनको रूपमा पनि काम गर्छ विन्डोले, तर वाटर एडमिट गर्ने काम होइन, विन्डोको फङ्सन होइन है।
क्वेसन नम्बर 25मा छ what is the vertical portion between each tread on a stair is called भनेको छ। अप्सन एमा छ गोइङ, अप्सन बीमा छ नोजिङ, अप्सन सीमा छ विन्डर र अप्सन डीमा छ riser. What is the vertical portion between each tread, प्रत्येक ट्रेडको बिचमा भएको भर्टिकल पोर्सनलाई के भनिन्छ त? गोइङ हो त होइन। गोइङ त के हो त? होरिजेन्टल पोर्सन हो बिट्विन इच राइजर, राइजरको बिचमा भएको होरिजेन्टल पोर्सन हो गोइङ भनेको। नोजिङ हो त होइन, नोजिङ भनेको प्रोजेक्सन पार्ट हो, ट्रेडको प्रोजेक्टेड पार्ट हो। विन्डर हो त होइन। यसको राइट एन्सर कुन हो त? राइजर। ट्रेडको प्रत्येक ट्रेडको बिचको भर्टिकल पोर्सनलाई के भनिन्छ? राइजर भनिन्छ। क्वेसन नम्बर 26मा छ in horizontal DPC the thickness of cement concrete 1:2:4 is kept भनेको छ। अप्सन एमा छ 2.5 cm, option बीमा छ 4 cm, option सीमा छ 6 cm र अप्सन डीमा छ 8 cm। Horizontal डिपिसीमा चाहिँ thickness of cement concrete 1:2:4 छ भने कङ्क्रिटको रेसियो अनि थिकनेस अफ डिपिसी कति राखिन्छ त? 2.5 cm हो होइन, 4 cm हो। 4 cm चाहिँ मिनिमम थिकनेस अफ डिपिसी राखिन्छ। त्यसै गरी क्वेसन नम्बर 27मा छ a course of stone provided immediately below a cornice is called भनेको छ। अप्सन एमा छ ब्लकिङ कोर्स, अप्सन बीमा छ कोपिङ, अप्सन सीमा छ फ्रिज र अप्सन डीमा छ parapet. A course of stone provided immediately below a cornice, कर्निसको ठ्याक्कै तुरुन्तै तल प्रोभाइड गरिने स्टोनको कोर्सलाई के भनिन्छ भनेको छ। ब्लकिङ कोर्स हो त होइन, ब्लकिङ कोर्स कोर्निसको माथि प्रोभाइड गरिन्छ। कोपिङ हो त होइन, कोपिङ भनेको के हो त? यो अर्नामेन्टल प्रोजेक्सन हो, फ्रिज हो। कोर्निसको इमिडिएटली तल लगाइने स्टोनको कोर्सलाई के भनिन्छ? फ्रिज भनिन्छ। प्यारापेट हो त, प्यारापेट त माथि रुफमा प्रोजेक्टेड पार्ट हो है। क्वेसन नम्बर 28मा छ the work which takes longest time in water supply project is भनेको छ। अप्सन एमा छ लेइङ अफ पाइपलाइन, अप्सन बीमा छ कन्स्ट्रक्सन अफ आरभिटी, अप्सन सीमा छ कन्स्ट्रक्सन अफ इन्टेक र अप्सन डीमा छ planning work. The work which takes longest time in water supply project, water supply प्रोजेक्टमा चाहिँ लङ्गेस्ट टाइम लाग्ने काम चाहिँ कुन हो भनेको छ? लेइङ अफ पाइपलाइन हो। पाइपलाइन लेइङ गर्ने चाहिँ काम चाहिँ के हुन्छ? सबैभन्दा लङ्गेस्ट हुन्छ, सबैभन्दा बढी टाइम कन्ज्युमिङ हुन्छ। पाइपलाइनको लागि एक्सकाभेसन गर्नु पर्यो, एलाइन अनि पाइपलाइन बिछ्याउनु पर्यो, त्यसपछि जोइनिङ गर्नु पर्यो, टेस्टिङ गर्नु पर्यो, त्यो सबै कुराहरू ब्याकफिलिङ गर्नु पर्यो अनि लेइङ पाइपलाइनको लागि लङ्गेस्ट टाइम कन्ज्युमिङ हुन्छ। कन्स्ट्रक्सन आरभिटी रिजर्भायर ट्याङ्क अथवा रेनफोर्स आरसिसी भेन्टेड ट्याङ्क भन्छ, यो कन्स्ट्रक्सन गर्न पनि खासै धेरै टाइम लाग्दैन। कन्स्ट्रक्सन अफ इन्टेक भनेको छ, इन्टेक कन्स्ट्रक्ट गर्न पनि रिलेटिभली फास्टर नै हुन्छ। अनि प्लानिङ वर्क कन्स्ट्रक्सनभन्दा पहिला गरिन्छ, इम्पोर्टेन्ट वर्क हो, तर खासै यसलाई पनि त्यति टाइम लाग्दैन। क्वेसन नम्बर 29मा छ the turbidity in water is cause due to भनेको छ। अप्सन एमा छ क्ले, अप्सन बीमा छ सिल्ट, अप्सन सीमा छ फाइनली डिभाइडेड अर्ग्यानिक म्याटर र अप्सन डीमा छ all of these. Turbidity in water cause due to, turbidity भनेको धमिलोपना, पानीलाई धमिल्याउने चाहिँ केले गर्छ? क्ले पार्टिकल्स भयो भने चाहिँ टर्बिडिटी हुन्छ, सिल्ट भए पनि टर्बिडिटी आउँछ पानी। अनि फाइनली डिभाइडेड अर्ग्यानिक म्याटर यसबाट पनि टर्बिडिटी हुन्छ। त्यसैले यसको एन्सर कुन हुने भयो? Option D all of these. Question number 30मा छ a sewer which receives discharge of a number of house sewers is called भनेको छ। अप्सन एमा छ कमन सिवर, अप्सन बीमा छ ट्रङ्क सिवर, अप्सन सीमा छ ल्याटरल सिवर र अप्सन डीमा छ ब्रान्च सिवर। क्वेसनमा के भनेको छ? A sewer which receives discharge of a number of house sewer, number of house सिवरबाट discharge receive गर्ने सिवर कुन हो त भनेको छ। कमन सिवर हो त होइन, कमन सिवर त जनरल टर्म होइन, टेक्निकल टर्म होइन। अनि ट्रङ्क सिवर भनेको छ, ट्रङ्क सिवर भनेको के हो त? लार्ज मेन सिवरबाट कलेक्ट हुने सिवर हो, ल्याटरल सिवर हो। नम्बर अफ हाउसेसबाट कलेक्ट हुने सिवर चाहिँ के हो त? ल्याटरल सिवर हो। ब्रान्च सिवर भनेको छ, यो पनि होइन, इन्टरमिडिएट सिवरबाट रिसिभ हुने चाहिँ ब्रान्च सिवर हो। क्वेसन नम्बर 31मा छ a disadvantage of combined pumping and gravity flow is that भनेको छ। अप्सन एमा छ it needs pumping around the clock, option बीमा छ elevated storage reservoir are required, option सीमा छ adequate pressure may not exist in pipes, option डीमा छ we may not get enough water to fight fire. के भनेको छ? A disadvantage of combined pumping and gravity flow, combined सिस्टमको चाहिँ डिसएडभान्टेज कुन हो त भनेको छ। It needs pumping around the clock हो त होइन, अराउन्ड the clock भनेको 24 घन्टा यसलाई पम्पिङ गर्न आवश्यक हुन्छ त हुँदैन। यसमा के छ?
पम्पिङ सिस्टम छ, ग्राभिटी फ्लो पनि छ नि त, दुइटैको कम्बाइन्ड सिस्टममा चाहिँ हामीले 24 घन्टा पम्पिङ गर्न आवश्यक छैन। Elevated storage reservoir are required हो। हाम्रो स्टोरेज रिजर्भायर चाहिँ इलिभेटेड माथि हाइटमा राख्नुपर्ने हुन्छ, यो चाहिँ डिसएडभान्टेज हो। Adequate pressure may not exist in pipes, पाइपमा adequate pressure exist हुँदैन अरे। अनि यसमा त कम्बाइन्ड फ्लो छ, पम्पिङ पनि छ, ग्राभिटी पनि छ, एडिक्वेट प्रेसर चाहिँ हुन्छ, मे not exist भनेको यो त हुने कुरा भएन। We may not get enough water to fight fire, यो पनि हुने कुरा भएन। कम्बाइन्ड सिस्टममा त पानी कति हो कति फालाफाल हुन्छ, यो पनि हुने भएन। क्वेसन नम्बर 32 मा छ which of the following has maximum water application efficiency भनेको छ। अप्सन एमा छ सर्फेस इरिगेसन, अप्सन बीमा छ लिफ्ट इरिगेसन, अप्सन सीमा छ स्प्रिङ्कलर इरिगेसन र अप्सन डीमा छ all of the above. Which of the following has maximum water application efficiency? Maximum water application efficiency चाहिँ केसमा हुन्छ त? सर्फेस इरिगेसनमा हो त? होइन। सर्फेस इरिगेसनमा चाहिँ लिस्ट इफिसियन्सी हुन्छ अनि त्यसको कारण इभ्यापोरेसन र पर्कुलेसन लसको कारणले यसमा चाहिँ लिस्ट इफिसियन्सी हुन्छ। लिफ्ट इरिगेसन पनि यो खासै इरिगेसनको टाइप होइन, स्प्रिङ्कलर इरिगेसन हो। म्याक्सिमम वाटर एप्लिकेसन इफिसियन्सी हुने भनेको केमा हो त? स्प्रिङ्कलर इरिगेसनमा म्याक्सिमम वाटर एप्लिकेसन इफिसियन्सी हुन्छ। क्वेसन नम्बर 33 मा छ the main causes of silting up a channel is are भनेको छ। अप्सन एमा छ इनएडिक्वेट स्लोप, अप्सन बीमा छ नन रिजिमी सेक्सन, अप्सन सीमा छ डिफ्लेक्टिभ हेड रेगुलेटर र अप्सन डीमा छ all of the above. Silting हुने कारण चाहिँ च्यानलमा कुन हुन् त भनेको छ इनएडिक्वेट स्लोप हो। स्लोप चाहिँ एडिक्वेट राखिएन भने सिल्टिङ हुने चान्सेस हुन्छ, यो हुन्छ। नन रिजिमी सेक्सन, इरेगुलर सेक्सनको च्यानल भयो भने यसमा पनि सिल्टिङ हुने चान्सेस हुन्छ। Deflective head regulator, head regulator चाहिँ डिफ्लेक्टिभ इम्प्रोपर फ्लो कन्ट्रोल गर्छ भने त्यसमा चाहिँ हेड रेगुलेटर डिफ्लेक्टिभ भयो भने सिल्टहरू सेडिमेन्टहरू भित्र पस्न सक्छ अनि सिल्टिङ हुन सक्ने सम्भावना हुन्छ। त्यसैले यसको right answer all of the above हुन्छ। क्वेसन नम्बर 34 मा छ scaps are also known as भनेको छ। अप्सन एमा छ रेगुलेटर्स, अप्सन बीमा छ आउटलेट, अप्सन सीमा छ सेफ्टी भल्भ्स र अप्सन डीमा छ अल अफ the above. स्क्यापलाई के पनि भनिन्छ भनेको छ? रेगुलेटर्स हो त? होइन। रेगुलेटरले त के फ्लो कन्ट्रोल गर्ने काम गर्छ। आउटलेट हो त? होइन। आउटलेटले के गर्छ? फिल्डमा चाहिँ वाटर डिस्चार्ज गर्ने काम गर्छ। सेफ्टी भल्भ हो। स्क्यापलाई के पनि भनिन्छ? सेफ्टी भल्भ भनिन्छ। स्क्यापले के गर्छ? एक्सेस वाटर रिलिज गर्छ, त्यसैले त्यसलाई के भनिन्छ? सेफ्टी भल्भ पनि भनिन्छ। अनि क्यानलमा चाहिँ फ्लोड हुने अथवा ब्रिचेसबाट बचाउँछ, सेफ्टी दिन्छ। यो दुईटा ए र बी भएन भने अल अफ the above पनि हुँदैन। क्वेसन नम्बर 35 मा छ for diversion of flood waters of rivers the type of canal constructed is भनेको छ। अप्सन एमा छ रिज क्यानल, अप्सन बीमा छ पेरिनियल क्यानल, अप्सन सीमा छ इनअन्डेसन क्यानल र अप्सन डीमा छ canal. Diversion of flood water रिभरबाट diversion गर्ने क्यानल चाहिँ कस्तो खालको क्यानल कन्स्ट्रक्ट गरिन्छ त? रिज क्यानल हो त? होइन। रिज क्यानल भनेको त के हो त? कमान्ड एरियामा इरिगेसन गर्नको लागि रिजमा बिल्ड हुने क्यानल हो। पेरिनियल क्यानल हो त? होइन। पेरिनियल क्यानल भनेको कस्तो खालको त हो त? थ्रु आउट the year, वर्षैभरि हामीलाई इरिगेसन गर्न सक्ने क्यानल हो। इनअन्डेसन क्यानल हो। इनअन्डेसन क्यानल कस्तो खालको क्यानल भन्दाखेरि फ्लोड वाटरलाई डाइभर्स गरेर चाहिँ फ्लोड आएको केसमा मात्रै इनअन्डेसन क्यानल अपरेसनमा जान्छ, अपरेट गरिन्छ अनि स्टोरेज बिना नै हाम्रो फ्लोड वाटरलाई डाइभर्ट गर्छ। क्वेसन नम्बर 36 मा छ क्याम्बर is provided on भनेको छ। अप्सन एमा छ स्ट्रेट रोड, अप्सन बीमा छ कर्भड रोड, अप्सन सीमा छ सुपर इलिभेसन र अप्सन डीमा छ अल अफ the above. हाम्रो चाहिँ क्याम्बर केमा प्रोभाइड गरिन्छ त? स्ट्रेट रोडमा हो। हाम्रो क्याम्बर चाहिँ स्ट्रेट रोडमा प्रोभाइड गरिन्छ। कर्भ रोडमा हो त? कर्भ रोडमा क्याम्बर प्रोभाइड नगरे पनि हुन्छ, सुपर एलिभेसन प्रोभाइड गरिन्छ। अनि सुपर एलिभेसन भनेको त यो कर्भ रोडमा प्रोभाइड गरिने कम्पोनेन्ट हो, त्यसैले यसको एन्सर स्ट्रेट रोडमा चाहिँ हामी क्याम्बर प्रोभाइड गरिन्छ, कर्भ रोडमा सुपर एलिभेसन प्रोभाइड गरिन्छ। त्यसैले यसको answer all of the above हुँदैन है। क्वेसन नम्बर 37 मा छ the economical highway can be भनेको छ। अप्सन एमा छ more transport cost and less quality aggregate, option बीमा छ चिप एग्रिगेट, अप्सन सीमा छ गुड क्वालिटी एग्रिगेट र अप्सन डीमा छ good aggregate and less transport cost. The economical highway can be, highway चाहिँ इकोनोमिकल हुन्छ जब चाहिँ कतिखेर हुन्छ त? More transport cost and less quality aggregate. अनि हाम्रो ट्रान्सपोर्ट कस्ट नै मोर भयो भने चाहिँ इकोनोमिकल हुन्छ त? हुँदैन। यो त एक्सपेन्सिभ हुन जान्छ। चिप एग्रिगेट, एग्रिगेट सस्तो भयो भने इकोनोमिकल हुन्छ त? हुँदैन। Good quality aggregate, good quality aggregate भयो भने इकोनोमिकल हुन्छ त? हुँदैन। गुड क्वालिटी एग्रिगेट भयो भने एक्सपेन्सिभ हुन सक्छ। गुड क्वालिटी एग्रिगेट मात्रै भएर हुँदैन। Good aggregate and less transport cost हो। हाम्रो चाहिँ हाइवे कतिखेर इकोनोमिकल हुन सक्छ त? हाम्रो एग्रिगेट पनि गुड छ र ट्रान्सपोर्ट कस्ट एकदम लेस छ भने चाहिँ हाम्रो हाइवे इकोनोमिकल हुन जान्छ। क्वेसन नम्बर 38 मा छ design of flexible pavements is based on भनेको छ। अप्सन एमा छ म्याथमेटिकल एनालाइसिस, अप्सन बीमा छ इम्पेरिकल फर्मुला, अप्सन सीमा छ a compromise of pure theory and pure empirical formula र अप्सन डीमा छ none of this. Design of flexible pavement केमा बेस हुन्छ त? म्याथमेटिकल एनालाइसिस हो त? होइन। इम्पेरिकल फर्मुला, इम्पेरिकल फर्मुलामा मात्रै बेस्ड हुन्छ त? हुँदैन। A comprise of pure theory and pure empirical formula हो। थ्योरीसँगै इम्पेरिकल फर्मुला पनि मिक्स छ भने त्यस्तो बेला चाहिँ हाम्रो डिजाइन फ्लेक्सिबल पेभमेन्टको डिजाइन गरिन्छ। क्वेसन नम्बर 39 मा छ central line markings are used भनेको छ। अप्सन एमा छ to designate traffic lanes, option बीमा छ in roadways meant for two way traffic, option सीमा छ to indicate that overtaking is not permitted, option डीमा छ to designate proper lateral placement of vehicles before turning to different directions. Central line marking चाहिँ के को लागि युज गरिन्छ त? To designate traffic lanes. Traffic लेन्सहरू चाहिँ मार्किङले गरिन्छ तर सेन्ट्रल लाइनले मात्रै ट्राफिक लेन डिजाइन हुन्छ भन्ने हुँदैन। In roadway meant for two way traffic हो। सेन्ट्रल लाइनले चाहिँ के जनाउँछ त? यसमा चाहिँ टु वे ट्राफिक गर्न सकिन्छ, टु वे ट्राफिकहरू चाहिँ टु वे मुभमेन्ट हुन्छ भनेर बुझाउँछ। अनि to indicate that overtaking is not permitted भनेको छ। ओभरटेकिङ कुनै कुनै ठाउँमा गर्न सकिन्छ, कुनैमा अब त्यो सेन्ट्रल लाइन पनि हेरेर कस्तो खालको सेन्ट्रल लाइन कन्टिन्युस छ कि ब्रेकिङ छ त्यसमा भर पर्छ। To designate proper lateral placement of vehicles before turning to different direction, यो हो त होइन। यसमा चाहिँ मार्किङले चाहिँ इन्टरसेक्सनसँग सम्बन्धित छैन। क्वेसन नम्बर 40 मा छ tax paid to government against the service provided by them in case of contract is known as भनेको छ। अप्सन एमा छ कन्ट्र्याक्ट ट्याक्स, अप्सन बीमा छ total deduction at source, option सीमा छ भ्याट र अप्सन डीमा छ both A and B. Tax paid to government against the service provided by them, गभर्मेन्टले सर्भिस प्रोभाइडेड गरेको सट्टा हामीले चाहिँ तिर्ने ट्याक्सलाई चाहिँ के भनिन्छ त भनेको छ कन्ट्र्याक्ट ट्याक्स हो, कन्ट्र्याक्ट ट्याक्स हो। टोटल डिडक्सन एट सोर्स हो, सोर्समा डिडक्सन गरिएको टोटल डिडक्सन हो। यो दुईटा चाहिँ हाम्रो गभर्मेन्टलाई तिर्ने, त्यसले गभर्मेन्टले चाहिँ सर्भिस प्रोभाइड गरेको साटो तिर्ने ट्याक्स चाहिँ कन्ट्र्याक्ट ट्याक्स र टोटल डिडक्सन एट सोर्स। यसको right answer both A and B भनिन्छ। अब भ्यालु एडेड ट्याक्स भनेको त यो के हो त? मेटेरियल्समा अब कुनै पनि चिजहरू किनबेच गर्दाखेरि लाग्ने ट्याक्स हो। गभर्मेन्टले चाहिँ सर्भिस प्रोभाइड गरे बापत हामीले तिर्नुपर्ने ट्याक्सलाई चाहिँ कन्ट्र्याक्ट ट्याक्स र टोटल डिडक्सन एट सोर्स भनेर बुझिन्छ। क्वेसन नम्बर 41 मा छ when not specified the volume of steel in RCC work is taken as भनेको छ। अप्सन एमा छ 0 to 1% of volume of RCC, option बीमा छ 0.6 to 1% of volume of RCC, option सीमा छ 1 to 1.5% of volume of RCC र अप्सन डीमा छ 1.5 to 2% of volume of RCC. When not specified, जब चाहिँ हामीलाई दिएको छैन, स्पेसिफिकेसनमा केही पनि भनिएको छैन भने volume of steel in RCC, आरसिसीमा चाहिँ स्टिलको भोल्युम कति लिनुपर्ने हुन्छ त? 0 to 1% हो त? होइन। यसको राइट एन्सर हो option B 0.6 to 1% of volume of RCC. जति चाहिँ हाम्रो आरसिसीको भोल्युम छ त्यतिको 0.6 देखि 1% चाहिँ हाम्रो स्टिलको भोल्युम लिनुपर्ने हुन्छ। त्यसै गरी क्वेसन नम्बर 41 मा छ स्पेसिफिकेसन डिल्स विथ भनेको छ। अप्सन एमा छ क्वान्टिटी अफ मेटेरियल्स, अप्सन बीमा छ quantity of materials with procedures, option सीमा छ quality of material measurement system and working procedures र अप्सन डीमा छ quality of material with compact condition located in the heart of the city. Specification चाहिँ केसँग सम्बन्धित छ? क्वान्टिटी अफ मेटेरियलसँग हो त? होइन। मेटेरियलको क्वान्टिटी त स्पेसिफिकेसनमा हुँदैन। बिल अफ क्वान्टिटी बिओक्यूमा राखिन्छ क्वान्टिटी, मेटेरियलको क्वान्टिटी। अब quantity of material with procedure यो पनि होइन। क्वान्टिटी भनेर आइसकेपछि स्पेसिफिकेसनमा कति क्वान्टिटी हामीले काम गर्नुपर्छ त्यो स्पेसिफाई गरिएको हुँदैन। अप्सन सीमा छ quality of material measurement system and working procedure हो। स्पेसिफिकेसनमा के हुन्छ त?
मेटेरियलको क्वालिटी कस्तो राख्नुपर्छ, कस्तो हुनु पर्यो, अनि मेजरमेन्ट सिस्टम कुन युनिटमा पेमेन्ट अथवा मेजर गरिन्छ, अनि वर्किङ प्रोसिड्युर कसरी काम गर्ने, त्यो सबै डिटेल्सहरू स्पेसिफिकेसनमा हुन्छ। Quality of material with compact condition located in the heart of the city, यो चाहिँ इरिभेलेन्ट हो है। सिटी केन्द्रमा भएको लोकेसन अनुसार क्वालिटी चेक गर्नुपर्ने यो हुँदैन। हाम्रो चाहिँ स्ट्रक्चर कस्तो हुनुपर्छ, यो स्ट्रक्चर कुनमा कहाँ बनाउँदैछ त्यो अनुसार त्यसको मेटेरियलको क्वालिटी युज गर्ने हो, हाम्रो सिटीको अनुसार होइन है। क्वेसन नम्बर 43 मा छ generally rent of building is भनेको छ। अप्सन एमा छ 0 to 5% of valuated cost, option बीमा छ 5 to 10% of valuated cost, option सीमा छ 10 to 15% of valuated cost र अप्सन डीमा छ 15 to 20% of valuated cost। हाम्रो चाहिँ बिल्डिङको रेन्ट कसरी फिक्स गरिन्छ त, कति पर्सेन्ट चाहिँ राखिन्छ त? 0 देखि 5% भ्यालुएसन गरिएको त्यो बिल्डिङको भ्यालुएसन कति छ त्यसको 5% सम्म राखिन्छ त? हुँदैन, यो चाहिँ अलिक कम नै हुन्छ, धेरै कम। 5 to 10% of valuated cost हो। बिल्डिङको भ्यालुएसन गर्दाखेरिको कस्ट चाहिँ भ्यालुएटेड कस्ट कति छ त्यसको चाहिँ टोटल कस्ट भ्यालुएटेड कस्टको 5 देखि 10% सम्म चाहिँ बिल्डिङको रेन्ट राखिन्छ। क्वेसन नम्बर 44 मा छ the object of technical planning is भनेको छ। अप्सन एमा छ प्रिपेरेसन अफ स्पेसिफिकेसन्स, अप्सन बीमा छ initiating the procurement action of resources, option सीमा छ taking remedial action for likely bottleneck in the execution र अप्सन डीमा छ all of the above. Technical प्लानिङको objective के हो त? प्रिपेरेसन अफ स्पेसिफिकेसन हो। यो त के हो त, सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो। स्पेसिफिकेसन प्रिपेयर गर्नै पर्यो टेक्निकल प्लानिङको लागि। अनि initiating the procurement action of resources, रिसोर्सेसको खरिदहरू अगाडि बढाउनु पर्यो, यो पनि गर्नै पर्यो। Taking remedial action for likely bottleneck in the execution भनेको इस्युहरू के के आउँछ त, त्यसमा के के समस्याहरू आउन सक्छ, त्यसको लागि अगाडि नै एक्सन प्लान बनाउने, यो सबै हुने भएकोले यसको right answer option D all of the above हुन्छ है। क्वेसन नम्बर 45 मा छ the bar chart is developed by भनेको छ। अप्सन एमा छ मेकानिकल इन्जिनियर, अप्सन बीमा छ इलेक्ट्रिकल इन्जिनियर, अप्सन सीमा छ सिभिल इन्जिनियर र अप्सन डीमा छ all of the above. Bar chart कसले डेभलप गरेको त? बार चार्ट हाम्रो हेनरी ग्यान्टले डेभलप गरेको ग्यान्ट चार्ट अथवा बार चार्ट, त्यो उनी चाहिँ को थियो त? मेकानिकल इन्जिनियर। यसको राइट एन्सर हुन्छ मेकानिकल इन्जिनियर है। क्वेसन नम्बर 46 मा छ the difference between the maximum time available to and the actual time needed to perform an activity is known as भनेको छ। अप्सन एमा छ फ्री फ्लोट, अप्सन बीमा छ इन्डिपेन्डेन्ट फ्लोट, अप्सन सीमा छ टोटल फ्लोट र अप्सन डीमा छ half float. The difference between the maximum time available and the actual time needed to perform an activity is known as भनेको छ फ्री फ्लोट हो त? होइन। फ्री फ्लोट भनेको के हो त? Time an activity can be delayed without affecting the next activity. हाम्रो चाहिँ आउने अघिल्लो एक्टिभिटी अर्को एक्टिभिटिजलाई चाहिँ एफेक्ट गरे बिना हुने डिले चाहिँ त्यो एक्टिभिटीलाई फ्री फ्लोट भनिन्छ। इन्डिपेन्डेन्ट फ्लोट, इन्डिपेन्डेन्ट फ्लोट भनेको के हो त? Time available without affecting preceding or succeeding activity. हाम्रो चाहिँ इन्डिपेन्डेन्ट फ्लोट भनेको चाहिँ त्यो टाइम हो जुन चाहिँ प्रिसिडिङ अर सक्सिडिङ एक्टिभिटी, पछाडिको अथवा अगाडिको एक्टिभिटीलाई एफेक्ट नगरिकन बस्ने टाइम हो, टोटल फ्लोट हो। टोटल फ्लोट भनेको के हो त? Difference between maximum time available and the actual time needed. हाम्रो म्याक्सिमम लाग्न सक्ने टाइम र एक्चुअल लाग्ने टाइमको डिफरेन्स चाहिँ के हो त? टोटल फ्लोट हो। यो हाफ फ्लोट स्ट्यान्डर्ड टर्म होइन है। क्वेसन नम्बर 47 मा छ which document is required to announce ICB procurement opportunities भनेको छ। अप्सन एमा छ स्पेसिफिक प्रोक्युरमेन्ट नोटिस, अप्सन बीमा छ जनरल प्रोक्युरमेन्ट नोटिस, अप्सन सीमा छ इन्भिटेसन टु टेन्डर र अप्सन डीमा छ रिक्वेस्ट फर प्रपोजल। क्वेसनमा के भनेको छ? Which document is required to announce ICB. ICB भनेको इन्टरनेसनल कम्पिटेटिभ बिडिङ भनिन्छ। त्यो प्रोक्युरमेन्ट अपर्च्युनिटीको लागि चाहिँ यो आइसिबी अनाउन्स गर्दाखेरि चाहिँ हामीले रिक्वायर्ड डकुमेन्ट कुन हो त? स्पेसिफिक प्रोक्युरमेन्ट नोटिस हो त? होइन। यो चाहिँ इन्डिभिजुअल टेन्डर गर्दाखेरि चाहिँ यो स्पेसिफिक प्रोक्युरमेन्ट नोटिस रिक्वायर्ड हुन्छ। जनरल प्रोक्युरमेन्ट नोटिस हो। आइसिबीको लागि, इन्टरनेसनल कम्पिटेटिभ बिडिङको लागि हाम्रो जनरल प्रोक्युरमेन्ट नोटिस चाहिँ के हुन्छ? रिक्वायर्ड हुन्छ। आइसिबी एनाउन्स गर्दाखेरि यो हुन्छ। इन्भिटेसन टु टेन्डर भनेको छ, यो त हामीले के गर्दाखेरि बिडरहरू, कन्ट्र्याक्टरहरूको लागि बिडरहरू चुन्ने प्रक्रिया हो। रिक्वेस्ट फर प्रपोजल यो कन्सल्टेन्सी सर्भिसेसहरूमा युज गरिन्छ, प्रोक्युरमेन्ट गर्दाखेरि होइन है। क्वेसन नम्बर 48 मा छ acquisition of land for any construction should be performed भनेको छ। अप्सन एमा छ बिफोर टेन्डर, अप्सन बीमा छ at the time of tender, option सीमा छ आफ्टर टेन्डर र अप्सन डीमा छ at any time. Acquisition of land for any construction should be perform भनेको हामीले ल्यान्डलाई कति जग्गा चाहिन्छ, हामीले कति राख्नुपर्छ, त्यो हडप्ने भन्ने हुन्छ नि त, राइट अफ कतिखेर गरिन्छ त? Before tender. हाम्रो एक्विजिसन भनेको के हो त? एक्विजिसन भनेको अधिग्रहण गर्नु हो। हामी जस्तै प्राप्त गर्नु, हामीले छुट्याउनु, ल्यान्ड कति चाहिन्छ हामीले छुट्याउनु, कन्स्ट्रक्सनको लागि कतिखेर छुट्याइन्छ त? टेन्डर गर्नुभन्दा पनि पहिले नै छुट्याइन्छ है। क्वेसन नम्बर 49 मा छ, निजामती सेवा नियमावली 2050 अनुसार कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन कसले गर्छ भनेको छ। अप्सन एमा छ लोकसेवा आयोग, अप्सन बीमा छ कर्मचारी सञ्चय कोष, अप्सन सीमा छ सिफारिस समिति र अप्सन डीमा छ सुपरिवेक्षक अधिकारी। निजामती सेवा नियमावली 2050 अनुसार कर्मचारी कार्य सम्पादनको मूल्याङ्कन कसले गर्छ त? कसले गर्दो रहेछ त? यसको राइट एन्सर हुन्छ अप्सन डी सुपरिवेक्षक अधिकारी। सुपरिवेक्षक अधिकारीले चाहिँ निजामती कर्मचारीको चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्छ है। क्वेसन नम्बर 50 मा छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को मुख्य उद्देश्य के हो भनेको छ। अप्सन एमा छ सङ्घीय सरकारलाई सशक्त बनाउने, अप्सन बीमा छ स्थानीय सरकारको अधिकार सीमित गर्ने, अप्सन सीमा छ स्थानीय तहमा सुशासन, सेवा प्रवाह र सहभागिता सुनिश्चित गर्ने र अप्सन डीमा छ प्रदेश सरकारको नियन्त्रणमा स्थानीय तह राख्ने। स्थानीय सरकार सञ्चालन ऐन 2074 को मुख्य उद्देश्य के हो त? अप्सन सी स्थानीय तहमा सुशासन, सेवा प्रवाह र सहभागिता सुनिश्चित गर्ने। यसको राइट एन्सर अप्सन सी हो है। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।